यो बेला बेलामा चर्चामा आइरहने पात्रमध्ये एकजना गुरु हुनुहुन्छ तपाईँ। जस्तो भविष्यवाणी गरेर तपाईँ चर्चामा आइरहनुहुन्छ क्या बेला बेलामा, धेरै भविष्यवाणीहरू गर्नुभयो।
डायमन्ड डायमन्ड ट्राइपड लिएर आइज नि त्यहाँबाट।
अब रवि लामिछानेको भविष्यवाणी गरिदिनुहोस् न, कहिले जेलबाट छुट्दैछ?
कलियुग हो यो, राक्षसहरूले दोहन गरेको, राक्षसहरूको दोहनमा छ क्या।
ए गणेश,
नेपाल भन्ने राज्य चाहिँ देउताको हातमा हुनुपर्ने राक्षसहरूको हातमा भएपछि राक्षसले देउतालाई त्यति सजिलै छोड्दैन।
डायमन्ड तार तार
एउटा भमराले एउटा गोबर किराले के गरेछ भने भमरासँग मित लगाएछ क्या, बुझ्नुभयो?
ट्राइपड।
किन मित लगाएछ भन्दा फुलको रस खानलाई, गोबर खाँदा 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 गोबरको रस खाँदा खाँदा उसलाई दिक्क लागेर रस खान गएको थियो। रस खाँदा खाँदै त्यो फुल के भयो, खक्रेको फुल बेलुका भएपछि अस्तायो नि त, त्यो किरा त्यहीँ पऱ्यो क्या, गोबर किरा, उसको अन्त्य त्यहीँ भयो। भन्नुको मतलब के हो भने रवि लामिछाने एउटा भमरा हुन्। भमरालाई तिमीहरूले जेलभित्र थुने पनि जहाँ थुने पनि, रवि लामिछानेको मात्रै कुरो गर्दिनँ म, बालेन शाहको पनि गर्छु, हर्कको पनि गर्छु, होइन, गोपाल हमालको पनि गर्छु। किनकि अबको नयाँ जुन आउँदै हुनुहुन्छ उहाँहरू एउटा भमरा हो हाम्रो देशको लागि। नेपाल नाम गरेको एउटा सुन्दर फुललाई चाहिँ अरूले चुसे के, विदेशीहरूले धेरैले चुसे है, गोबर किराले त्यो रस चुसे जस्तै यति चुसे कि यिनीहरूले केही छोडेनन्। चुस्ता चुस्ता पुरै खोक्रो भएपछि यी भमराहरू एकदम राम्रो रूपमा आउँदै थिए, बढ्दै थिए। यी भमराहरूलाई मार्नलाई तम्से क्या, होइन, थुनिदिन थाले, कसैलाई केमा षड्यन्त्रमा फसाउन थाले। तर भमरा पनि त्यति कमजोरी छैन, भमरालाई पनि त्यति कमजोरी नसोच्नु। भमराका पछाडि धेरै अरू भमराहरू बिस्तार थपिँदैछन् है, बुझ्नुभयो नि।
तपाईँले पहिचान गरेको भमरा गोबर किरा परेछ भने के गर्नुहुन्छ?
गोबर किरा पक्कै पर्दैनन्, पक्कै पर्दैनन्। किनकि मैले अघि भविष्यवाणीको कुरो गर्नुभएको थियो, म त्यसै बोल्ने मान्छे होइन। मैले नि विचार गरेर रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ यिनीहरू नेपालको लागि भमरा हुन्। यी भमरालाई चुस्न चाहिँ अब यिनीहरूलाई अधिकार छैन।
ती भमरा मध्येको तपाईँले नै भन्नुभएको एउटा भमरा कहिले निस्किन्छन्, ठ्याक्कै समय भनिदिनुहोस् न।
अब यो राज्य सत्ता नै दानवको हातमा छ है। अब यहाँ देउताको उदय हुनु पर्यो एउटा त्यो देवासुर सङ्ग्राममा पनि देउताहरूले राक्षसहरूलाई भगाए जस्तो देउताहरूको उत्पत्ति हुँदैछ यहाँ। रवि लामिछाने, बालेन, हर्क जस्ता देउताहरू, दुर्गा प्रसाई होइन, ज्ञानेन्द्र साई जस्ता देउताहरूको एउटा उदय हुँदैछ। यी देउताहरूले यी दानव रूपी राक्षसहरूलाई चाहिँ लखेट्छन्, लखेट्छन् पक्का होइन, हुन्छन्, समय आउँछ नि।
देउताहरू एक हुन सकेनन् क्या गुरु?
त्यतिखेर नि भएका थिए। विष्णुको छुट्टै काम थियो, ब्रह्माको छुट्टै काम थियो, शिवको छुट्टै काम थियो क्या। तर जे भए पनि हामी उनीहरूकै कारणले आज बाँच्न पाएका छौँ। रवि लामिछानेको छुट्टै होला, ज्ञानेन्द्र साईको छुट्टै होला, बालेनको छुट्टै होला, तर यो देशको लागि छ क्या उहाँहरूले, बुझ्नुभयो नि, हाम्रै लागि गरिराख्नु भएको छ नि उहाँहरू। म कुनै पार्टीको सदस्यता पनि लिएको मान्छे होइन। मलाई यो रास्वपा, माओवादी, राप्रपा, काङ्ग्रेस कुनै केही मतलब छैन। त्यसमा पनि विशेष एमाले, माओवादी, काङ्ग्रेस यो देशका सबैभन्दा कामना काजका पार्टीहरू हुन्।
पार्टी काम नकाजका कि पार्टीभित्र रहेका सदस्यहरू अथवा नेताहरू काम नकाजका?
यिनीहरूलाई पार्टी नै कामना काजका हुन् के। सुन्नु न, बाउ गतिलो भए पो छोराछोरी गतिलो जन्मिन्छन् हौ है। अनि बाउ नै गतिलो छैन, छोराछोरी राम्रो खोजेर हुन्छ। त्यही भएर अब छोराछोरी राम्रो जन्माउनको लागि एउटा रवि लामिछाने बाउ भएर आउनु भएको छ, उहाँले जन्माएका छोराछोरी सबै राम्रो हुन्छन्, बालेनले जन्माएका सबै हुन्छन्। हाम्रो ज्ञानेन्द्र साई जस्ता मान्छेहरू आउनु भएको छ, अजय सर हाम्रो उहाँ हुनुहुन्छ, उहाँले ज्यान छोडेर, बुझ्नुभयो, ज्यान छोडेर देश बनाउनको लागि लाग्नु भएको छ। यति भन्दै भोलि जेल जाइएला, डर छैन, बोल्नु हुँदैन। म कुनै पनि पार्टीको मान्छे होइन, तर यो हाम्रो माओवादी, काङ्ग्रेस, एमालेका जतिसुकै राम्रो हुँ भन्ने आयो भने पनि म चाहिँ राम्रो मान्दिनँ है, बुझ्नुभयो नि। र अब नयाँ पुस्तालाई हामीले लिएर हिँड्नुपर्छ र राम्रा मान्छेहरूलाई अहिलेदेखि नै चिनौँ।
यी नयाँ पुस्ताहरू तपाईँको भविष्यवाणीले के भन्छ? यो तपाईँले जुन भमराहरूको कुरा गर्नुभयो ती भमराहरू अब एक ठाउँ आउलान्?
त्यही भएर चेपेर हिँडेको छु कि, सुन्नु न, त्यही भएर हामी निकोला सर, हामी सोम सर जति पनि छौँ, म उहाँहरूको पछाडि किन छु भन्दा गुरु भनेको एउटा सत्मार्ग देखाउने मार्ग हो क्या। भोलि यी अपराधीहरूले उहाँहरूलाई पनि अप्ठ्यारो पारिदिन्छन् भने म अहिलेदेखि नै उहाँहरूलाई लागि परिरहेको छु बनाउनलाई, बुझ्नुभयो किन?
तपाईँ आज यहाँ आउँदाखेरि आफ्नै भविष्य हेरिरहनु भएको छ नि गुरु, भोलि तपाईँकै भविष्य अन्धकार बनाइदिन्छ।
ए राक्षसहरूले देउताहरूलाई पनि अप्ठ्यारो पारेका थिए, तर देउताहरूको दिन आयो भने राक्षसहरू नि पैताला मुनि नदेखिने तरिकाले भाग्नुपर्ने स्थिति आउँछ क्या फेरि, बुझ्नुभयो नि? अहिले मैले केही बोलेको छैन जेल जानको लागि, कसैको नाम डराउने किन, डराउनु पनि हुँदैन होइन।
तपाईँ जस्तै एकजना गुरु लगभग 90 दिन जेल बसेर सिसाउनु भयो।
यस्तो हो, सुन्नु,
तर उहाँले चाहिँ लुङ्गी उचालेर ढुङ्गा हान्नु भएको
हामी गुरुहरू भमराको खोजीमा छौँ के है, यो देश बनाउने राम्रा भमराको खोजीमा छौँ।
हो।
यदि भमरा खोज्दै आउँदाखेरि हामीलाई जेल हालिन्छ भने हालुन्, आपत्तिको कुरो भएन होइन। अब उहाँहरू भमरा हुन पनि नसक्ने, भमराको खोजीमा हामी नगए अब के गर्ने होइन? के आफू भमरा हुन सिक्नु पर्थ्यो होइन? उहाँहरू भमरा हुनु भएन, भमरा हुन नसकिसकेपछि उहाँहरूले आफ्ना छोराछोरीलाई पनि भमरा बनाउन सक्नु भएन त हामी जसले भमरा बनाएर देशलाई, आफू भमरा भएर देशलाई सुगन्ध दिन्छ त्यो मान्छेको पछाडि पुग्छौँ नि है।
तपाईँ धार्मिक व्यक्तित्व, तपाईँलाई मैले एउटा क्वेसन गर्न मन लाग्यो।
ल
तपाईँलाई हिन्दू धर्म सम्बन्धी सम्पूर्ण ज्ञान छ, हामीलाई भन्दा धेरै ज्ञान छ। यो माथि जुन चाहिँ तपाईँले यो घन्टी देखिरहनु भएको छ, यो घन्टी देखिरहनु भएको छ, एउटा कुरा मैले हिजो मात्र एउटा नयाँ कुरा सुनेँ।
सेम हो, एउटै हो।
यो जुन घन्टी बजिरहेको छ, यो घन्टी चाहिँ क्रिस्चियनको पनि हुन्छ अरे, हिन्दूको पनि हुन्छ अरे, तर त्यसमा यो आकार चाहिँ फरक हुन्छ भन्ने कुरा सुने। यो घन्टी चाहिँ कुन धर्मसँग सम्बन्धित छ?
होइन, यहाँ सुन्नु न, यो घन्टी शङ्ख भनेको हिन्दू धर्मसँग सम्बन्धित हो, बजाउने अधिकार जसैलाई पनि छ, बुझ्नुभयो? बजाउन पाए, किनकि यो भनेको औषधि हो, बुझ्नुभयो? औषधि हो, बजाउने अधिकार सबैलाई छ। यहाँ धर्म धर्म लुटाएर, धर्म धर्म जुदाएर होइन, जात जात जुदाएर, नाक थेप्चेर नाक चेप्टे भनेर यो यत्रो विकृति मचाएर हाम्रो देशका धर्म सके, के सके, सबै सके हो। अब बनाउने मान्छेहरूलाई पनि जेलमा हाले होइन। अब यति बुझ्नु तपाईँ, यो घन्टीलाई हामी अहिले केही नभनौँ, किनकि यो मन्दिरमा बजाउने घन्टी हो, आज यहाँ बजाइएको छ। यो पनि एउटा मन्दिरै होला पक्कै पनि। यहाँबाट यो मन्दिरमा पक्कै देउताहरू बस्छन्, यहाँ देउता नै होलान्, दानव कोही भयो भने त यहाँ नटिक्ने रहेछन् नि त होइन। दानव रूपी कोही आयो भने यो घन्टीको आवाजले नै त्यसलाई त्यहाँ गेटबाट बाहिर।
आज तपाईँ पण्डितको रूपमा आउनुभएको यहाँ सबैजनालाई मिलाउनलाई।
हजुर होइन, यहाँ यस्तो छ, हामी
तपाईँले भन्नुभयो नि त सत्मार्ग देखाउन आएको सबैजनालाई भनेर।
आउनुको मुख्य कारण राम्रा पात्रहरूलाई राज्यले दमन नगरोस्। भोलि उनीहरू दमन पर्न पनि सक्छन्, उनीहरू दमन पर्यो भने नराम्रो तरिकाले पर्न सक्छन्। अहिले नै उहाँहरूको, हामी गुरुहरू भनेको उहाँहरूको चेतना खुलाउने मान्छे हो, उहाँहरूको चेतना जागृत होस् कि राम्रा मान्छेहरूलाई पनि ठाउँ दिनुहोस्, आफू नराम्रो भए पनि अब राम्रा मान्छेहरूलाई लु गर है बाबु भनेर जिम्मा लगाउनुहोस् भन्ने।
हस्, धन्यवाद।
भोट हाल्न जाने होइन, हामी चाहिँ विशुद्ध रूपमा चाहिँ यसको लागि हाम्रो पत्रकारज्यूहरू पनि एकदमै हुनुहुन्छ।
यहाँहरूलाई स्वागत छ है हाम्रो। स्वागत छ हजुरहरूलाई। सिग्नेचर गर्नु पहिला।
देख्न सक्नुहुन्छ
एकछिन होल्ड गरिदिने हो।
केन्द्रीय पार्टी कार्यालय रामेछापमा आइसक्नु भएको छ।
छैन, तपाईँहरूलाई हामीले व्यवस्था गरेको आउँदै हुनुहुन्छ अरू? ए हुन्छ, तपाईँहरूले एकैचोटि गराउनुहुन्छ।
ल हस्ताक्षर गर्न गइहालौँ।
हस्ताक्षर
कहाँ हो, के गर्नुपर्ने यहीँ हो?
दाइ अगाडि जानु
जिल्ला र पालिका अनि वडा
ढिलो आउने।
हजुरको कहाँ रहेछ भोटर आइडी त्यही अनुसारकै बस्नु आधिकारिक ठेगाना जिल्लाको नगरपालिका वडा।
एकछिन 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 हस्ताक्षर गरौँ न, गइहालौँ। ढिलो भयो ढिलो भयो। गुरुलाई सेफली बाहिर निकाल्नु।
होइन, पर्दैन।
ए सोमदाले गर्नुभयो।